महेश बस्नेत त आफै तपाईँको सिद्धिसकेको छ। महेश बस्नेत तपाईँको चाहिँ केटीकाण्डमा आफै तपाईँको हो कि होइन बलात्कारी साला है। देशलाई अहिले तपाईँको होइन सबैभन्दा बढी भुकिरहेको भुस्या कुकुर भनेको तपाईँको चाहिँ एमालेको महेश बस्नेत हेर्नुहोस् है। आज जहाँ गए पनि ऊ युवाहरूले तपाईँको चाहिँ ऊ कालो मोसो र तपाईँको ढुङ्गा मुढा गरेर खेदिरहेको छन् क्या, हो कि भन्नुहोस् न। देखेको होइन हामीले कहीँ तपाईँको सिङ्गल हिँड्नुहोस् त चाहिँ त्यो गुन्डा महेश बस्नेत कहीँ सिङ्गल हिँड्नुहोस् त, या हामी जस्तो हिँड्नुहोस् त कहीँनिर जनताले मार्छन् सर, खुकुरीले तपाईँको चाहिँ टुक्रा टुक्रा पार्छन्। हेर्नुहोस् है, त्यस्तो अवस्था भइरहेको छ के, किनकि उसले त धन्दा सिर्जना गरेको छ नि त। हेर्नुहोस्, जनतालाई आवेशमा झगडा गर्ने, जलाउने, फेरि पनि ऊ तपाईँको आन्दोलन चाहन्छ, यो देशको तपाईँको चाहिँ संरचनालाई ध्वस्त गर्न चाहन्छ, नेपाली नेपाली तपाईँको चाहिँ मार्न र मार्न चाहन्छ के। त्यस कारणले गर्दाखेरि यस्ता तपाईँको चाहिँ गति छारालाई, यस्ता गति छारालाई तपाईँको चाहिँ तत्काल समातेर भित्र कारवाही गर्नुपर्छ कि पर्दैन भन्नुहोस् न? गर्नु पर्थ्यो नि त। आज अपराधीलाई बचाउने त्यो अपराधी हो कि होइन? त्यो ज्यानमा र हत्यारालाई तपाईँको बचाउने तपाईँको हत्यारा हो कि होइन? तपाईँले चोर्नु भयो, तपाईँलाई मैले यति बचाउँछु भने म चोर हो कि होइन? म चोर होला नि त, म चोर हुन्छ सर। त्यस कारणले गर्दाखेरि यो देशको सबैभन्दा खराब व्यक्ति तपाईँको चाहिँ महेश बस्नेतभन्दा अरू छैन रहेछ सर। हेर्नुहोस्, त्यस्तो देख्यो। अरू पनि हेर्नुहोस्, पार्टी छ त यार, देशमा हजारौँ लाखौँ युवाहरू छन् त, छैनन्? छन् त सबै। बोलेको देख्नुभयो कहीँ? देश सङ्कटमा परेको, देश रोइरहेको छ, तिनीहरू तपाईँको आएर यो भएन त्यो भएन, यो भयो यो गर्छु त्यो गर्छु भनेर धाक धम्की देश चलाउँछु भन्ने कोही देख्नुभयो? कोही पनि देखेन। त्यही महेश बस्नेत एउटा बलात्कारी भन्दा तपाईँको चाहिँ अरू कोही पनि बोलेको देख्नु भएन। हेर्नुहोस् है, यहाँ पानी लिएर आउने ठाउँमा पेट्रोल छर्किने काम गरिदियो, आगो लाउने काम गरिदियो। कमसे कम त 2-4 महिना त शान्त भएर तपाईँको चाहिँ बस्नु पर्थ्यो कि पर्दैन थियो? बस्नु पर्थ्यो नि त। ल है, हामीले गल्ती गरे हो, हामीले लुटेकै नै हो, हामीले भ्रष्टाचार गरेकै नै हो, हामीले बलात्कार गरेकै हो, होइन? हामी यसमा स्वीकार्छौँ, हामी क्षमा माग्न चाहन्छौँ, नेपाली जनताको माझमा हामी खुट्टा ढोकेर तपाईँको माफी माग्न चाहन्छौँ भनेर तपाईँ बोल्नु पर्दैन थियो। तर त्यो नबोल्ने, फेरि पनि लुट्छौँ, फेरि लुट्न हामीले पाउनुपर्छ, फेरि पनि बाटोमा हिँड्ने तरुणलाई मैले बलात्कार गर्न पाउनुपर्छ भनेर बोल्नु यो कतिको जायज कुरा हो तपाईँको चाहिँ? हेर्नुहोस् त, हिजोको जनता हो, आजको जनता सर जागिसकेको छन्। हिजोको दिन यिनीहरूले तपाईँको चाहिँ लुट्नका लागि सामूहिक सञ्चार माध्यम पुरै बन्द गर्नु खोजेको होइन, यिनै महेश बस्नेतको तपाईँको तिमीले यसकै पार्टीले गर्नु खोजेको होइन। किन त तिमीले बलात्कार गरेको, तिमीले लुटेको तपाईँको चाहिँ सारा यिनीहरूको भ्रष्टाचारको सबै फाइल बाहिर आयो, सबै नेपाली जनताले ऐना जस्तो देख्यो। त्यस कारण यसलाई नदेखाउनु लागि के गर्ने? सामूहिक सञ्जाल पुरै बन्द गर्ने, त्यस पछाडिबाट मैले जसलाई समातौँ समातौँ, कसैले देख्दैन, जे गर्नु पाइन्छ भनेर तपाईँको चाहिँ यिनीहरूले त्यो गरेको हो कि होइन? गरे हो नि, त्यो पनि राम्रोसँग ऐना जस्तो तपाईँ र मैले देखिरहेको छौँ। भनेपछि फेरि पनि त्यही गर्नु चाहन्छ भने के हामी नेपाली जनता चुप्पा लागेर बस्न सक्छन्? सक्छौँ हामी? यो देशको नागरिक त एमाले र काङ्ग्रेस र तपाईँको चाहिँ माओवादी मात्रै हो, यसका कार्यकर्ता मात्रै हो, हो कि भन्नुहोस् न? यसको 4 लाख 5 लाख 10 लाख होला यिनीहरूको। अरू नेपाली जनता केही न 2 करोड तपाईँको चाहिँ 2 करोड त्यो 70 लाख नेपाली जनता त पार्टी तपाईँको स्वतन्त्र होला नि त। यसलाई यो देशको माया छैन, यी जनतालाई छ नि। यो देश बचाउनुको लागि फेरि पनि तपाईँको चाहिँ मर्न र मार्नको लागि तयारी हुन्छ नि सर, फेरि हो कि भन्नुहोस् न? यो देश अर्को खालको विद्रोह सुरु हुन्छ।
अर्को खालको विद्रोह सुरु हुन्छ फेरि।
तर हिजो त्यो भयो, हिजोको दिनमा तपाईँको चाहिँ भौतिक संरचना जल्यो, त्यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ, हो कि? यो दुःख हाम्रो सम्पत्ति जल्यो। तर अबको आन्दोलनमा जहाँ तपाईँको चाहिँ नेता यस्ता खालको तपाईँको चाहिँ अपराधी नेताहरू छन्, त्यही जलाउनुको लागि तयारी हुन्छौँ।
तर एमाले भित्रकै नेता अर्का नेताले भन्नुभएको छ कि ओली जस्तो नेता अब एमालेलाई चाहिँदैन, आयोगमा बयान दिन जानै पर्छ भनेर योगेश भट्टराईजीले भन्नुभएको।
हो वा हो, मलाई सल्युट गर्नुपर्छ सर।
यो भनाइमा तपाईँ सहमत हुनुहुन्छ?
हो, एकदम सहमत छु सर। योगेश भट्टराई हिजोको दिनमा जेनजी आन्दोलनभन्दा अगाडि त यो
त्यही ओलीले बैगुनी केटो भनेर नाम राखिदिएका थिए।
बैगुनी केटी भन्ने सबैदेखि लिएर सबै केटा भन्नेदेखि लिएर सबै गर्यो होइन।
केटो
तर अहिले उहाँको चाहिँ सभापतिले जुन खालको गद्दारी, जुन खालको पार्टीलाई नै सिद्धाउने र जनता र देशलाई सिद्धाउने खालको अवस्था उहाँले देख्नुभयो, बुझ्नुभयो। त्यो भित्र हेर्नुहोस् है, सबै तपाईँ गलत त छैन नि। मैले अघि भने जस्तो एक दुईजना तपाईँको चाहिँ राम्रो व्यक्तित्व पनि हुन्छन् क्या, र एक दुईजना खराब व्यक्तित्व हुन्छन्। र त्यो भित्र एमाले भित्र एकजना साथी आइरहनु भएको छ, अब के पी ओलीज्यू तपाईँ जानुहोस्, तपाईँ रेस्ट गर्नुहोस्, जेलमा गएर रेस्ट गर्ने हो कि गुन्द्रुकमा हामी कुटी बनाइदिन्छौँ, कुटीमा गएर तपाईँको रेस्ट गर्ने हो कि कहाँ गएर गर्ने, कोटीमा बस्छ कहाँतिर तपाईँको चाहिँ गएर बस्नुपर्ने हो, तपाईँ बस्नुहोस्।
कुटीको नाममा मोटल बनिरहेको छ। विजयजी,
भनेर तपाईँको सबैले भनिरहेको छौँ र हामीले त्यही भनिरहेको छौँ। तर बस्नु पर्ने जेलमा रेस्ट गर्नुपर्छ, अब कुटीमा होइन।
कुटीमा होइन।
त्यो कुटी किन बनाइ?
ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने तयारीसँगै पक्राउ गर्न प्रधानमन्त्रीले आदेश दिएको समाचार आएका छन् होइन? के ओली लेखक पक्राउ पर्लान् त?
यति बेला पक्कै पनि के पी ओलीको तपाईँको चाहिँ शरीरमा 120 को तपाईँको चाहिँ 420 को तपाईँको चाहिँ पुरै ज्वरो आइरहेको छ सर, ज्वरो आइरहेको छ। हेर्नुहोस् है, किन भन्नुहुन्छ भने देश सिधाउने सबै यो खान्टुके हो, होइन भन्नुहोस् न, नगरेको होइन, सबै भ्रष्टाचारको नायके नै मत्यार नै यही नै हो होइन। यसमा तपाईँको चाहिँ 65 जना हिजो मर्नेदेखि लिएर यो देशको संरचना सबै जलाउने पनि यिनीहरू नै यही नै हो। यो भइसकेपछि यति भोलि गएर पक्रेर लगेको खण्डमा त जेल जाने अवस्था छ नि त सर, छैन? जेल जाने अवस्था छ नि। त्यो भइसकेपछि अहिले तपाईँको चाहिँ पुरै उसको तपाईँको चाहिँ गुन्डाहरू लगाएर के पी ओलीलाई समाति मात्रै हेर्छ, देश तपाईँको पुरै आगो लगाइदिन्छु भनेर त्यो महेश बस्नेत तपाईँको एउटा गुन्डालाई पुरै पैसा हानिदिएर तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ उचालिरहेको छ। को हो त्यो? हो कि भन्नुहोस् न, अपराधी होइन? यति गल्ती थिएन भने मजाले मैले गल्ती गरेको हो, म यसमा क्षमा माग्न चाहन्छु ल भनेर तपाईँको चाहिँ मैले पाउनुपर्ने सजाय म भोग्नका लागि तयार छु भनेर तपाईँको चाहिँ जेलमा आफै जानु पर्दैन, प्रहरी लगेर गाडी र तपाईँको चाहिँ बन्दुक बोकेर जानुपर्ने हो होइन होला नि त। इमान्दारिता मान्छे कहिले पनि भाग्दैन। तपाईँको आफै चिठी काटिसकेपछि अदालतले चिठी काट्छ भने तुरुन्तै तपाईँको त्यो ठाउँमा उपस्थिति हुन्छ क्या। तर किन घमण्ड गरेर बसिरहेको छ हेर्नुहोस् त।
त्यही त यो सँगै गुन्डुमा गुण्डाराज चलाइरहेका एमाले नेता महेश बस्नेतले सरकारलाई कडा चेतावनी दिँदै भनेका छन्, केपी शर्मा ओली र रमेश लेखक जस्ता राष्ट्रिय नेतामाथि यदि अवैध रूपमा दबाव सिर्जना गर्दै पक्राउ गर्ने प्रयास गरियो भने त्यसपछि उत्पन्न हुने परिस्थिति कसैको नियन्त्रणमा रहने छैन। महेश बस्नेतको यो भनाइमा यथार्थता छ कि सकिने बाटोमा लागिरहेका छन्?
महेश बस्नेत त आफै तपाईँको सिधिसकेको छ। महेश बस्नेत तपाईँको चाहिँ केटीकाण्डमा आफै तपाईँको हो कि होइन बलात्कारी साला है। देशलाई अहिले तपाईँको होइन सबैभन्दा बढी भुकिरहेको भुस्या कुकुर भनेको तपाईँको चाहिँ एमालेको महेश बस्नेत हेर्नुहोस् है। आज जहाँ गए पनि ऊ युवाहरूले तपाईँको चाहिँ ऊ कालो मोसो र तपाईँको ढुङ्गा मुढा गरेर खेदिरहेको छन् क्या, हो कि भन्नुहोस् न। देखेको होइन हामीले कहीँ तपाईँको सिङ्गल हिँड्नुहोस् त चाहिँ त्यो गुन्डा महेश बस्नेत कहीँ सिङ्गल हिँड्नुहोस् त, या हामी जस्तो हिँड्नुहोस् त कहीँनिर जनताले मार्छन् सर, खुकुरीले तपाईँको चाहिँ टुक्रा टुक्रा पार्छन्। हेर्नुहोस् है, त्यस्तो अवस्था भइरहेको छ के, किनकि उसले त धन्दा सिर्जना गरेको छ नि त। हेर्नुहोस्, जनतालाई आवेशमा झगडा गर्ने, जलाउने, फेरि पनि ऊ तपाईँको आन्दोलन चाहन्छ, यो देशको तपाईँको चाहिँ संरचनालाई ध्वस्त गर्न चाहन्छ, नेपाली नेपाली तपाईँको चाहिँ मार्न चाहन्छ के। त्यस कारणले गर्दाखेरि यस्ता तपाईँको चाहिँ गति छारालाई, यस्ता गति छारालाई तपाईँको चाहिँ तत्काल समातेर भित्र कारबाही गर्नुपर्छ कि पर्दैन भन्नुहोस् न? गर्नु पर्थ्यो नि त। आज अपराधीलाई बचाउने त्यो अपराधी हो कि होइन? त्यो ज्यानमा हत्यारालाई तपाईँको बचाउने तपाईँको हत्यारा हो कि होइन? तपाईँले चोर्नु भयो, तपाईँलाई मैले यति बचाउँछु भने म चोर हो कि होइन? म चोर होला नि त, म चोर हुन्छ सर। त्यस कारणले गर्दाखेरि यो देशको सबैभन्दा खराब व्यक्ति तपाईँको चाहिँ महेश बस्नेतभन्दा अरू छैन रहेछ सर। हेर्नुहोस्, त्यस्तो देख्यो। अरू पनि हेर्नुहोस्, पार्टी छ त यार, देशमा हजारौँ लाखौँ युवाहरू छन् त, छैनन्? छन् त सबै। बोलेको देख्नुभयो कहीँ? देश सङ्कटमा परेको, देश रोइरहेको छ, तिनीहरू तपाईँको आएर यो भएन त्यो भएन, यो भयो यो गर्छु त्यो गर्छु भनेर धाक धम्की देश चलाउँछु भन्ने कोही देख्नुभयो? कोही पनि देखेन। त्यही महेश बस्नेत एउटा बलात्कारी भन्दा तपाईँको चाहिँ अरू कोही पनि बोलेको देख्नु भएन। हेर्नुहोस् है, यहाँ पानी लिएर आउने ठाउँमा पेट्रोल छर्किने काम गरिदियो, आगो लाउने काम गरिदियो। कमसे कम तपाईँ 2-4 महिना त शान्त भएर तपाईँको चाहिँ बस्नु पर्थ्यो कि पर्दैन थियो? बस्नु पर्थ्यो नि त। ल है, हामीले गल्ती गरे हो, हामीले लुटेकै नै हो, हामीले भ्रष्टाचार गरेकै नै हो, हामीले बलात्कार गरेकै हो होइन? हामी यसमा स्वीकार्छौँ, हामी क्षमा माग्न चाहन्छौँ, नेपाली जनताको माझमा हामी खुट्टा ढोकेर तपाईँको माफी माग्न चाहन्छौँ भनेर तपाईँ बोल्नु पर्दैन थियो। तर त्यो नबोल्ने, फेरि पनि लुट्छौँ, फेरि लुट्न हामीले पाउनुपर्छ, फेरि पनि बाटोमा हिँड्ने तरुणलाई मैले बलात्कार गर्न पाउनुपर्छ भनेर बोल्नु यो कतिको जायज कुरा हो तपाईँको चाहिँ? हेर्नुहोस् त, हिजोको जनता हो, आजको जनता सर जागिसकेको छन्। हिजोको दिन यिनीहरूले तपाईँको चाहिँ लुट्नका लागि सामूहिक सञ्चार माध्यम पुरै बन्द गर्नु खोजेको होइन, यिनै महेश बस्नेतको तपाईँको टिमले यसकै पार्टीले गर्नु खोजेको होइन। किन त? तिनीले बलात्कार गरेको, तिनीले लुटेको तपाईँको चाहिँ सारा यिनीहरूको भ्रष्टाचारको सबै फाइल बाहिर आयो, सबै नेपाली जनताले ऐना जस्तो देख्यो। त्यस कारण यसलाई नदेखाउनु लागि के गर्ने?
सामूहिक सञ्जाल पुरै बन्द गर्ने, त्यस पछाडिबाट मैले जसलाई समातौँ समातौँ, कसैले देख्दैन, जे गर्न पाइन्छ भनेर तपाईँको चाहिँ यिनीहरूले त्यो गरेको हो कि होइन? गरे हो नि, त्यो पनि राम्रोसँग ऐना जस्तो तपाईँ र मैले देखिरहेको छु। भनेपछि फेरि पनि त्यही गर्नु चाहन्छ भने के हामी नेपाली जनता चुप्पा लागेर बस्न सक्छौँ? सक्छौँ हामी? यो देशको नागरिक त एमाले र काङ्ग्रेस र तपाईँको चाहिँ माओवादी मात्रै हो, यसका कार्यकर्ता मात्रै हो, हो कि भन्नुहोस् न? यसको 4 लाख 5 लाख 10 लाख होला यिनीहरूको। अरू नेपाली जनता केही न 2 करोड तपाईँको चाहिँ 2 करोड त्यो 70 लाख नेपाली जनता त पार्टी तपाईँको स्वतन्त्र होला नि त। यसलाई यो देशको माया छैन, यी जनतालाई छ नि। यो देश बचाउनुको लागि फेरि पनि तपाईँको चाहिँ मर्न र मार्नको लागि तयारी हुन्छ नि सर, फेरि होइन भन्नुहोस् न? यो देश अर्को खालको विद्रोह सुरु हुन्छ।
अर्को खालको विद्रोह सुरु हुन्छ फेरि।
तर हिजो त्यो भयो, हिजोको दिनमा तपाईँको चाहिँ भौतिक संरचना जल्यो, त्यसमा हामी दुःख व्यक्त गर्न चाहन्छौँ, होइन? यो दुःख हाम्रो सम्पत्ति जल्यो। तर अबको आन्दोलनमा जहाँ तपाईँको चाहिँ नेता यस्ता खालको तपाईँको चाहिँ अपराधी नेताहरू छन्, त्यही जलाउनुको लागि तयारी हुन्छौँ।
तर एमाले भित्रकै नेता अर्का नेताले भन्नुभएको छ कि ओली जस्तो नेता अब एमालेलाई चाहिँदैन, आयोगमा बयान दिन जानै पर्छ भनेर योगेश भट्टराईजीले भन्नुभएको।
हो वा हो, मलाई सल्युट गर्नुपर्छ सर।
यो भनाइमा तपाईँ सहमत हुनुहुन्छ?
हो, एकदम सहमत छु सर। योगेश भट्टराई हिजोको दिनमा जेनजी आन्दोलनभन्दा अगाडि त यो
त्यही ओलीले बैगुनी केटो भनेर नाम राखिदिएका थिए।
बैगुनी केटी भन्ने सबैदेखि लिएर सबै केटा भन्नेदेखि लिएर सबै गर्यो होइन।
केटो
तर अहिले उहाँको चाहिँ सभापतिले जुन खालको गद्दारी, जुन खालको पार्टीलाई नै सिद्धाउने र जनता र देशलाई सिद्धाउने खालको अवस्था उहाँले देख्नुभयो, बुझ्नुभयो। त्यो भित्र हेर्नुहोस् है, सबै तपाईँ गलत त छैन नि। मैले अघि भने जस्तो एक दुईजना तपाईँको चाहिँ राम्रो व्यक्तित्व पनि हुन्छन् क्या, र एक दुईजना खराब व्यक्तित्व हुन्छन्। र त्यो भित्र एमाले भित्र एकजना साथी आइरहनु भएको छ, अब के पी ओलीज्यू तपाईँ जानुहोस्, तपाईँ रेस्ट गर्नुहोस्, जेलमा गएर रेस्ट गर्ने हो कि गुन्द्रुकमा हामी कुटी बनाइदिन्छौँ, कुटीमा गएर तपाईँको रेस्ट गर्ने हो कि कहाँ गएर गर्ने हो, कोटीमा बस्छ कहाँतिर तपाईँको चाहिँ गएर बस्नुपर्ने हो, तपाईँ बस्नुहोस् भनेर तपाईँको चाहिँ सबैले भनिरहेको छौँ र हामीले त्यही भनिरहेको छौँ।
कुटीको नाममा महल बनिरहेको छ विजयजी,
तर बस्नु पर्ने जेलमा रेस्ट गर्नुपर्छ, अब कुटीमा होइन।
कुटीमा होइन।
त्यो कुटी किन बनाइ यस्तो भयो क्या होइन, लास्टै गाह्रो भयो क्या सर।
हामी समय संवादको अन्त्यमा छौँ होइन।
कुटीमा छौँ होइन।
यो कुटीको विषयमा थोरै भनिदिनु होला तपाईँ।
हजुर हजुर, अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब कुटीको कुरा आयो।
जेलमा बस्नुपर्ने कुटीको आवश्यकता थिएन,
कुटीको कुरा गर्दै गर्दाखेरि अब यो भित्र तपाईँ कुनै पनि साधु सन्तले कसैले पनि तपाईँको चाहिँ एउटा सानो गोठमै बनाएर एउटा चाहिँ कुटी बनाएर बसेको छ भने पनि अब त्यो नरहने अवस्था आयो क्या। किन भन्नु न, कुटी भनेपछि नेताको हुने रहेछ। अब कुटीको नाम लिइसकेपछि त तपाईँ कुटी त नजलाउने भए, कुटीको नाम दिएपछि त कुटी त जलाउँदैन नि त, होइन? हिजो घरको नाम थियो के पी ओली घर, होइन प्रचण्डै घर थियो होइन भन्यो।
तर कुटीको नाममा बङ्गला बन्दैछ गुन्डुमा।
र कुटीको नाममा तपाईँको चाहिँ बङ्गाला तपाईँको चाहिँ बनाउन थाले।
विजयजी,
हेर्नुहोस् है, अब त्यो पैसा कहाँबाट आयो, त्यो पैसा कसले दियो, त्यो जग्गा दानी को हो? हेर्नुहोस् अब यो तपाईँ र जनताले खोज्ने नखोज्ने, हेर्नुहोस् है,
30औं वर्ष देश दोहन गरेको पैसा भनिरहेका छन्।
सब भ्रष्टाचार गरेको पैसाले तपाईँको चाहिँ कुटी बनाउँछ भने त्यो कुटी बनाउने र बनाइदिनेलाई पनि तपाईँको चाहिँ कारवाही गर्नुपर्छ सर, बुझ्नुभयो नि? यिनीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो। मैले त्यो कुटी बनाउनलाई 1 लाख रुपियाँ दिन्छु भने त्यो आय स्रोत कहाँबाट आएको होइन? महेश बस्नेतले त्यो कुटी बनाइदिनु छ भने त्यो कहाँबाट भ्रष्टाचार गरेर तपाईँको चाहिँ ल्याएको पैसा हो त? यसमा छानबिन तपाईँको चाहिँ गर्ने कि नगर्ने?
यस विषयमा हामी आगामी दिनमा कुरा गरौँला। अन्तमा एउटा मात्र प्रश्न गर्न चाहे तपाईँलाई, केही अवसरवादी नेताहरूले रासोपा पार्टी छाडे, जनताले घन्टी र रासोपा छाड्ने छैनन् भन्ने जनताको भाष्यलाई तपाईँले कसरी लिनुहुन्छ?
हजुर हो। हैट सर, यस्ता भाइरसहरू जान्छ त सर यार।
परिभाषित गर्नुहोस्। सुमना श्रेष्ठ, सन्तोष परियार जस्ताले पार्टी छोडे,
यस्ता भाइरस त्यो के अवसरवादी तपाईँको चाहिँ यहाँ पो पाउँछु कि उता पो पाउँछु कि, यिनीहरू प्रत्यक्ष लडेर आएको हो सर।
अवसरवादी, तर जनताले साथ छोड्ने छैनन् है भनिरहेका छन्।
यहाँ सुन्नु, यिनीहरू यहाँ सुन्नु, यिनीहरू यहाँ सुन्नु, यिनीहरू प्रत्यक्ष लडेर आएको हो।
समानुपातिक कोटाबाट
समानुपातिक कोटाबाट आए, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ एकचोटि भन्दा हुनु नपाइने भन्ने व्यवस्था आयो।
अब चुनाव हुँदैन भने चुनाव जित्दैनन्।
त्यो भइसकेपछि त्यस पछाडिबाट तपाईँको चाहिँ अब यहाँ हाम्रो सिद्धे छ, जनताको माझ गयो भने हामी एक भोट पनि ल्याउँदैनौँ, फेरि पनि यता गयो भने त यता पनि त पाइन्छ नि त भनेर उतापट्टि टाँसिनु गएको छ। हेर्नुहोस् है, सब हान्न परिहाल्यो।
रुमालले पनि लात हानिदिए सुमना श्रेष्ठलाई।
यस्तो अवसरवादी तपाईँको चाहिँ यति तपाईँ यस्ता खालको यो दही चिउरे जुन तपाईँको चाख्दै हिँड्ने क्या, चाख्दै हिँड्ने होइन, यहाँ पो मिठो छ कि त्यहाँ पो मिठो छ कि त्यहाँ पो मिठो भन्छ, चाख्दै हिँड्ने खालकोलाई जनताले चिन्नुपर्छ। यति तपाईँ चुनावमा लड्छ भने पनि यो भोलि गएर यसले कहाँ गएर जान्छ, यसले हाम्रो तपाईँको चाहिँ सबै सिधाइ यो हाम्रो महत्त्वपूर्ण भोटको तपाईँको चाहिँ कदर हुँदैन, कदर हुन सक्दैन, त्यस कारण यसलाई भोट दिनु हुँदैन भनेर जनताले भन्नु पर्यो र भोट दिनु हुँदैन है यस्ता अवसरवादीहरूलाई। बुझ्नु भने यसलाई हामीले बहिष्कार गर्नुको लागि हामी तयारी हुनुपर्छ, नेपाली जनताले बहिष्कार गर्नुपर्छ। एउटाबाट तपाईँको त्यो ठाउँमा पुग्ने कसले पुऱ्याइदियो आज?
कोही एउटा कुकुरले पनि नचिनेका मान्छेहरूलाई संसारले चिन्ने बनाइदिँदै गर्दाखेरि बनाइदिएको हो कि होइन भन्नु त?
होइन, त्यो भन्दै गर्दा विजयजी, सुमना श्रेष्ठ र सन्तोष परियारले के भनिरहेका छन् भने हामीलाई रासोपाले चिनाएको होइन, हामीले चाहिँ बरु रासोपालाई चिनायौँ भन्दै हिँडिरहेका छन्।
हो सर, बिचरा है, हो नि। हिजोको दिनमा सबैले चिनाएको थियो, अनि त्यस्तो चिनेको मान्छे त आफै पार्टी खोलेर तपाईँको चाहिँ त्यो ठाउँमा आफै मन्त्री भएर गएको होला नि त, हो कि भन्नुहोस् न? शिक्षा मन्त्री भयो त होइन, भएको होइन, शिक्षा मन्त्री हुनुभयो, बिचरा टिपेर लग्यो होला गाउँमा गएर त्यहाँ, ऊ पनि आफै त्यो भित्र घुसेर बनाइदिएको होला।
शिक्षा मन्त्री हुनुभयो, रासोपाका सचेतक थिए सन्तोष परियार,
त्यो गुण बिर्सिने बैगुनीहरू, यो बैगुनीहरू हो। यिनीहरू जस्तो अवसरवादीलाई कुनै पार्टीमा भोलि गएर यो पार्टीमा छ भने त्यो पार्टी सिद्धिन्छ है। जुन पार्टीमा अहिले सन्तोष परियार जुन पार्टीमा गयो त्यो पार्टी सिद्धिन्छ। हेर्नुहोस्, एक सिट पनि ल्याउँदैन। तपाईँ यति विचार गरिराख्नुहोस्।
उनीहरूको राजनीतिक करियर सकियो सबैले भन्न खोज्नु भएको।
सुमना श्रेष्ठ जुन पार्टीमा जान्छ त्यो पार्टी सक्यो के। भाइरस तपाईँको मोबाइलमा, तपाईँको मोबाइल तपाईँको 3 लाखको हो, 4 लाखको होला के, तर त एउटा भाइरस छिर्यो भने त्यो तपाईँको मोबाइल चल्दैन हो। त्यस कारण यिनीहरू भाइरस हो, यो भाइरसले गर्दाखेरि त्यो पार्टी नै सिद्धाउँछ तपाईँको। त्यस कारणले गर्दाखेरि यस्तो पार्टीहरूलाई गेट बन्द गर्नुपर्छ, गेट बन्द, गेट आउट, गेट आउट भन्न सकेन भने त्यो पार्टी सक्यो। हेर्नु सर, म त्यही भन्न चाहन्छु लास्टमा।
समय संवादको लागि धेरै धेरै धन्यवाद Vijayji.
हस्, okay sir, thank you, thank you so much sir.